जापानमा यो वर्षको पहिलो 6 महिनामा करिब 40,000 मानिसहरू घरमा एक्लै मरेका छन्। यो तथ्याङ्क जापानी प्रहरीको प्रतिवेदनमा दिएको हो। राष्ट्रिय प्रहरी एजेन्सीका अनुसार तीमध्ये करिब 4,000 जनाको शव मृत्यु भएको एक महिनापछि फेला परेको थियो भने 130 जनाको शव झण्डै एक वर्षदेखि बेपत्ता रहेका थिए। संयुक्त राष्ट्रसङ्घको अनुसार हाल जापानमा सबैभन्दा बढी वृद्ध जनसङ्ख्या रहेको छ अनि एक्लोपन पनि त्यहाँ एक गम्भीर समस्या हो। जापानी प्रहरी एजेन्सीले प्रतिवेदनले देशमा एक्लै बस्ने र एक्लै मर्न बाध्य हुने वृद्ध वृद्धाहरूलाई समस्या उजागर गर्न मद्दत गर्ने आशा गरेको छ। राष्ट्रिय प्रहरी एजेन्सीको तथ्याङ्क अनुसार घरमा एक्लै बस्ने करिब 37,227 व्यक्ति मृत अवस्थामा फेला परेका छन्। यीमध्ये 70% व्यक्ति 65 वा माथिका थिए। करिब 40% मानिसको शव एकै दिनमा फेला परेको थियो भने करिब 3,939 जनाको शव मृत्यु भएको एक महिनापछि भेटिएको थियो। त्यहाँ 130 व्यक्तिहरू छन् जो तिनीहरूको खोज बेवास्ता गरिएको थियो। जापानी सार्वजनिक टिभी नेटवर्क NHK का अनुसार पुलिस एजेन्सीले यो डाटा सरकारी समूहलाई दिनेछ, जसले दावी नागरिकको मृत्युको अनुसन्धान गरिरहेको छ। यस वर्षको सुरुमा जापानिज राष्ट्रिय जनसङ्ख्या र सामाजिक सुरक्षा अनुसन्धान संस्थानले भनेको थियो, देशमा 65 वर्ष र माथिको नागरिकहरूको संख्या सन् 2050 सम्ममा 1.08 करोड पुग्ने।